हेलो नमस्ते साथीहरू, फेरि पनि गार्डन अफ बिमलामा स्वागत छ है। आज चाहिँ मेरो फेसबाट सुरु भएको छ भिडियो होइन। कहिले पनि मैले फेस देखाएर बनाएको थिइनँ है। मेरो चाहिँ दुईवटा भ्लग छ, दुईवटा च्यानल छ साथीहरू। उतापट्टि बिमला भ्लग पनि छ होइन, अनि यतापट्टि गार्डन छ। अनि त्यही भएर यता चाहिँ मैले कहिले पनि फेस देखाएर चाहिँ भिडियो बनाएको थिइनँ। म आज चाहिँ जाँदैछु फेरि पनि भिडियो बनाउनुको लागि। कहाँ जाँदैछु भन्दा भृकुटी मण्डपमा जाँदैछु। आज लास्ट डे होइन। त्यहाँ चाहिँ अस्ति चाहिँ गाजङगुजुङको लामो तरिकाको भिडियो भयो नि त। आज चाहिँ म कुन कुन कस्तो कस्तो फ्लावरहरू भने कतिको के के आज नयाँ एड भयो भएन होइन, के भयो, अनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको के के प्लान्टहरूको कति कति के के भनेर चाहिँ छोटो मिठो छोटो छोटो भिडियोहरू चाहिँ आज चाहिँ क्याप्चर गर्नु जानु लागेको। धेरैको त बनाउँदिनँ, एउटा दुइटाको बनाउँछु। र लास्ट डेमा केही छ कि भनेर चाहिँ जानु लाग्यो। आज चाहिँ जाँदैछु, म एक्लै नै जाँदैछु। बहिनीहरू चाहिँ बेबी छोडेर आउनु पर्थ्यो र बहिनीहरू आएन होइन। आज चाहिँ म एक्लै नै जाँदैछु। त्यही भएको भएर आज चाहिँ छोटो मिठो भ्लगहरू होइन, जिरेनियमहरू के के कस्तो कस्तो आएको छ त्यो चाहिँ देखाउने छु है त। ल म चाहिँ यहाँ आइपुगिसकेँ है त साथीहरू। यहाँको दृश्य चाहिँ यस्तो छ, अस्ति पनि भिडियोमा देखिसक्नु भएको होला र फेरि पनि आज पनि छ है त। फ्लोरा एक्सपोको प्रवेशद्वार। यहाँ चाहिँ अर्किडै अर्किड रहेछ है त साथीहरू। ल कस्तो दामी दामी रहेछ अर्किडको चाहिँ। म चाहिँ नामहरू त्यति चाहिँ जान्दिनँ, तर अर्किड यति धेरै रहेछ। कस्तो दामी प्याटर्नको यहाँ हेर्नु न साथीहरू, कस्तो सानो बोटमा हो तर। कस्तो दामी। कसरी हो? कसरी? 2500 सबै जातकै?
होइन, हेऱ्यो।
यो कसरी, यो कसरी?
2000सम्म आउँछ।
यो चाहिँ?
यो 3000, 2500मा आउने।
सिङ्गल स्टिमको रहेछ है सबै। ल अर्किडको चाहिँ यहाँ अर्किडको भेराइटीहरू चाहिँ यस्तो रहेछ। यो कलर कति दामी हो फेरि यो यत्रो सानो पटमा चाहिँ साथीहरू। येल्लो कलरको, अर्किडै अर्किड मात्रै रहेछ यहाँ चाहिँ। यस्तो दामी दामी है त। ल यसपालिको अर्किडको 2500, 2000, यो चाहिँ 2000सम्ममा आउँछ अरे। सिङ्गल स्टिमकोहरू रहेछ। पहिला चाहिँ बुसी बुसी थियो, अहिले चाहिँ सिङ्गल सिङ्गल स्टिमको रहेछ है त। सबै सिङ्गल स्टिमकोहरू पोहोरको भन्दा सस्तो रहेछ। तिन स्टेम, तिनवटा बोटको पोहोर चाहिँ महँगो न महँगो थियो, 4500 भन्दा घटेको थिएन। यसपालि चाहिँ राम्रो रहेछ। यहाँ पनि रहेछ अर्किडको बिरुवाहरू चाहिँ। कसरी हो? कसरी?
आजलाई अब 1500।
आजलाई 1500मा झार्नु भएको?
अब भोलि छैन।
भोलिदेखि होइन, लास्ट?
आज लास्ट हो।
आज, ए आज लास्ट हो। यो चाहिँ
तुलुम्ने अर्किड।
कति नि यो चाहिँ?
1500।
1500। वाउ, यहाँ चाहिँ फेरि अर्किडको पहाड रहेछ। ओएमजी, अर्किडको भेराइटीहरू चाहिँ यहाँ रहेछ फेरि। यस्तो यस्तो दामी प्याटर्नमा यहाँ हेर्नु न साथीहरू, यो चाहिँ रहेछ अर्किडको। यसपालि चाहिँ ठिक्क ठिक्क सानो सानो भेराइटीमा आएको रहेछ अर्किडहरू चाहिँ। यस्तै सानो पटहरूमा यस्तो दामी दामी रहेछ है त साथीहरू। कसरी छ भाइ यो? 1800। यसको यो बोट अग्लो जान्छ कि यो यस्तै सानै सानैमा फुल्ने हो?
यो सानै फुल्ने।
सानैमा फुल्ने हो?
धेरै अग्लो जाँदैन।
ए खालको रहेछ है त्यो साथीहरू अर्किडको। पहिलाको हेरी चाहिँ एकदम सस्तो लाग्यो मलाई चाहिँ अर्किड चाहिँ। दामी दामी। यहाँनिर रहेछ अर्को यो डिफ्रेन्ट टाइप अफको। यहाँ छ अर्कै रहेछ यिनीहरू। यो त सानो कोलीमा छ त भाइ। यो चाहिँ कसरी छ?
1500।
1500। यसको यो बोटै यत्रै हुन्छ?
यो धेरै ठुलो हुँदैन, यही नै हो, स्मल।
ए, यति नै हो?
यति नै।
ठुलो गमलामा रोप्नु परेन?
ठुलोमा रोपे नि राम्रै हो, अलिकति जे गरे पनि हुन्छ जस्तो यो पनि सानोमै भए पनि राम्रो।
अर्किडलाई खासमा पटिङ मिक्स चाहिँ के हाल्नुपर्छ?
यसलाई चाहिँ त्यो अरू ठाउँमा रिपोर्ट गर्दाखेरि त्यो दाउराको धुलो कि कोको चिप्सहरूले चाहिँ हुन्छ, त्यो हाल्नुहुन्छ।
अँ, दाउराको धुलोले किरा लाग्दैन?
त्यस्तो हुँदैन, यसलाई यो त्यही नै चाहिन्छ।
ए, दाउराकै धुलो हो यसको लागि खासमा?
खास गरी हेर्नु त्यही नै हो।
ए, अनि कोकोपिट?
कोकोपिट चाहिँ सकेसम्म युज नगर्ने।
ए ल, हौ के खस्यो हाम्रो यो कहाँ पो छ यो नर्सरी?
भैँसेपाटीमा।
भैँसेपाटी। यो चाहिँ भैँसेपाटीमा रहेछ। यस्तो दामी दामी अर्किडहरू, यस्तो दामी दामी रहेछ है त साथीहरू। ल अर्किडहरूको चाहिँ रहेछ अर्को अर्किड है त।
2000 2500।
2000 2500। यहाँ पनि रहेछ यो सेतो खालको अर्किड चाहिँ लु दामी। ल आजलाई चाहिँ मेरो अर्किडको भिडियो पनि यहीँसम्म है त साथीहरू। ल thank you so much. यसपालिको मेलाको अर्किडको चाहिँ मजाले कोपिला हालिरहेको रहेछ यो चाहिँ। अर्किडको भिडियोहरू चाहिँ यस्तै यस्तै छ है साथी, यस्तो यस्तो भेराइटीको छ। ल बाई बाई।